यो चाहिँ टेम्के?
डाँडा यो लागिरहेछ, झुसी लागिरहेछ। अनि मायुङ चाहिँ यता माथि पर्छ।
ए मायुङ डाँडा।
धोत्रे भने नि, चाहिँ त्यो हाम्रै गाउँको सिधा माथि।
हो, दामी देखेछ नि त।
अनि मैले उस तल यहाँ खोला छ नि, भरे हामी खोला भेट्छौँ नि, त्यहाँदेखि त्यो धोत्रेसम्म चाहिँ हिँडेर जाऊँ भनेको नि।
ए, कता पर्छ धोत्रे?
तपाईँलाई प्र्याक्टिस हजुर?
धोत्रे चाहिँ कता पर्छ?
त्यही त यो सिरान ऊ माथि।
यो माथि होइन?
त्यो मेरुङचोङदेखिको यतापट्टिको डाँडा।
ए।
अनि तपाईँलाई पछि थाहा हुन्छ नि त कतिको हिँड्नु सक्ने नसक्ने। भएपछि त अनि गर्दा हुन्छ नि।
धेरै रमाइलो, धेरै रमाइलो।
छिटो गरेर जाउँ। कति बज्यो? 9:10। हामी कति बजे हिँडेको?
उहाँबाट त्यो नास्ता खाएर 8:30।
उ त्यो तल्लो चाहिँ याबाउमा हे। उ त्यो तल्लो।
के चाहिँ?
तल्लोहरू।
सबै यहाँकै हो।
यहाँ खाना खुवाउने अनि सुताउनु लाने।
रुमहरू बसाउने।
निरन्तर रूपमा 35, 35, 40, 45को स्पिडमा गइरहेछ। करिब करिब 100 किलोमिटर हिँडिसक्यो।
हामी परबाट त तपाईँको
गाउँपालिका वडा नम्बर 5बाट आज हामी यो भोजपुर र खोटाङको सिमानामा रहेको यो खम्बुवान क्षेत्रको ऐतिहासिक शक्तिशाली शक्तिपीठ टेम्के डाँडामा हामी यतिखेर आएको छौँ। चारजनाको टोली करिब करिब हामी बिहानदेखिको 9-10 घन्टा गाडीमा यात्रा गरेर यहाँसम्म आउन सफल भयौँ। दुर्भाग्य यहाँ मौसम प्रतिकूलता भइरहेको छ र वारिपारि कहीँ देखिएको छैन। धेरैवटा हिमालहरू, धेरैवटा शक्तिपीठहरू देख्न सकिने ठाउँ भनेर जहाँ हामीले सुनेका थियौँ, त्यहाँसम्म आइपुग्दाखेरि आज यहाँ धेरै कुहिरो लागेर मौसम प्रतिकूलता भएको महसुस भएको छ। यद्यपि हामी यो शक्तिपीठमा आइपुग्न सफल भएकोमा हामी गौरवान्वित छौँ र हर्षित भएका छौँ र हामीले शक्ति प्राप्त गरेका छौँ भन्ने विश्वास लागेको छ। र यहाँ हामी दर्शन गर्ने अवसर पाउँदाखेरि हामीमा एउटा शक्ति सञ्चय भएको र शक्ति प्राप्त भएको महसुस हामीले गरेका छौँ भन्ने हामी सबैले ठानेका छौँ।
अनि यो हाम्रो चाहिँ मुजुरलुङ, किराँतहरूको किराँत मुजुरलुङ माङहिम यो।
हजुर।
यसमा हामी भोग बलि दिँदैनौँ, हामी फलफुलले सेवा लाउँछौँ। यो ठ्याक्कै यो सिमाना, यो हाम्रो टेम्के डाँडा चाहिँ 3010 मिटर अग्लो, अनि यतापट्टि खोटाङ, यतापट्टि भोजपुर छ। यो टेम्केको अब रमाइलो थियो एकदमै, तर त्यो अब दृश्य चाहिँ हेर्न पाइएन। यहाँदेखि आठवटा कि नौवटा हिमाल चाहिँ देख्न सकिन्थ्यो।
अवश्य पनि आज यहाँनिर पुरै हुस्सु लागेर केही देखिरहेको छैन, यी नजिक पनि कुहिरो लागिरहेको छ। तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद, यस टेम्के डाँडाको विषयमा बताइदिनु भयो, खुसी लाग्यो। नानो तयामा र खियामाको एक मात्र माइती रैसाकुले खोक्चिलिपा हेत्साकुप्पाको थान यो नानो तयामाको तान बुन्ने थान यिनीहरू दिदीबहिनीको भलाकुसारी गर्ने थान। यो
हामी चाहिँ टुवाचुङ डाँडामा बाट झर्दैछौँ हामी।
माछा नि झर्नुभयो भने
जो हाम्रो ऐतिहासिक सुनेको कथा, मुन्धुममा भएको कुराहरूलाई चाहिँ अब हिँडेर गएर देखेर अवलोकन गरेर आउने मौकाहरू मिल्यो होइन दाजु?
एकदमै
एकदम खुसी लागिरहेछ हामी सबैजनालाई।
मेरो पनि साह्रो ठुलो धोको थियो यहाँ आउनुलाई।
हजुर।
आज त्यो धोको पुरा भयो, धेरै खुसी लागिरहेको छ।
हजुर, उहाँले भलाकुसारी गरेको भाइको प्रतिमा, दिदी बहिनीको तान बुनेको ठाउँहरू, अनि उहाँहरूले छुट्ने बेला बसेको अब त्यो ढुङ्गाहरू सबै कुराहरू देख्न पाइयो। उहाँले बुन्नु भएको ठाउँहरू, तानहरू बुन्नु भएको ठाउँहरू देख्न पाइयो। एकदम गर्वको कुरा, खुसीको कुरा। यो इतिहासहरू यहाँनिर।
आलेसी मन्दिर अब अहिले बेलुका भइसकेको छ, भोलि बिहान मात्रै हामी चाहिँ दर्शन गर्छौँ। अहिले मात्र हामी यसो कस्तो रहेछ भनेर मन्दिर परिसरमा हेर्न मात्रै निस्केको हौँ। दर्शन चाहिँ भोलि बिहान चोखोमुखमा हामी गर्छौँ।
भुँडी बोकेको आउनेहरू
हजुर।
म त बस्ने त्यो सब म त हेर्छु कि अब। फोटो पनि लिन्छु, भिडियो पनि। माछाले गर्छ कि कतै राम्रो राम्रो फोटो निकालेर भनेर।
ओम हर हर महादेव।
त्यो पार्वतीको त्यो छ नि ठाउँ, त्यहाँ मान्छे जानै सक्थेन क्या, त्यहाँबाट सुतेर माथि माथि बस्छ शिवरात्रि।
हो र? यहाँले खुर्कीलाई बनाएको।
अहिले अन्त
यहाँदेखि भागेर उहाँ गएर
हामी फर्स्टमा आउँदाखेरि चाहिँ ऊ त्यस्तो छ नि, त्यो ढुङ्गा जस्तो त्यस्तोबाट चाहिँ पानी चुन्छ क्या। अनि भाग्यो भने यो दुध चुन्छ, त्यो पानी चुन्छ भन्ने। कहिले पानी चाहिँ नचुन्छ।
हर हर महादेव। अच्छा, यहाँ म एकछिन यसो यो गरिदिनु।
पहिला त यहाँ दुध झर्थ्यो त, यस्तो गर्दा पानी झर्थ्यो।
फोटो एउटा त्यो
यहीँबाट खिचिन्छ नि।
फोटैबाट हाल्नु।
यतिखेर हामी यो रावा खोला पुलमा आइपुगेका छौँ, जहाँ यहाँ चाहिँ पाराली राईहरूको पुर्ख्यौली थलो भनेर चिनिन्छ। र यतिखेर यहाँ रावा खोला यसरी बगिराखेको छ। यहाँ पुल लागेको रहेछ। यो पुलको लम्बाइ 60 मिटर भन्ने लम्बाइ उल्लेख गरेको रहेछ र निरन्तर रूपमा यो पानी छङछङ बगिरहेछ। पवित्र स्वच्छ पानी बगिराखेको हामी देख्न सक्छौँ त्यो। र रावा खोलाको बेसी फाँटहरू बडो मनोरम छन् र यहाँ धेरै धान खेती, गहुँ जौ खेती गरेको स्थानीयहरूले गरेको देख्न सकिन्छ र कोला खेतीहरू पनि गरेको देखिन्छ। पारिपट्टि रावा खोलादेखि पारिपट्टि धेरै सुक्खा डाँडाहरू देख्न सकिन्छ। त्यहाँ चाहिँ नि अहिले यसो हेर्दाखेरि सखुवा जस्तो देखिने नाङ्गो वृक्षहरू यो चैत वैशाखको खडेरीले पत्ताहरू झरेको अवस्था देखिन्छ भने यता हामी झरेको करिब करिब 5-10 किलोमिटर जति तल हामी झरेका छौँ। के अरे नुनथलाबाट हामी ओह्रालो लागेको र आउँदै गर्दा यहाँसम्म हामी आइपुग्न सफल भयौँ। र हाम्रो डेनमार्कबाट दाजु आएर यहाँ नआइ नसक्ने भएपछि हामीले धेरै कष्टकर यात्रा गरेर कच्ची बाटो हुँदै यहाँसम्म आउन हामी सफल भएका छौँ।
हामी अहिले रावा खोलामा
र रावा खोला यसरी दर्शन गर्न पायौँ र रावा खोला नजिकै हामी उभिएर रावा खोलाको किनारबाट यो भिडियो हामीले बनाइराखेका छौँ। खुसी लाग्यो यहाँसम्म आइपुग्दाखेरि। यहाँहरूले पनि हेरिराख्नु भएको छ। पुल यसरी बनेको छ। यहाँ हाम्रो टिम दुईजना यहाँ रमाइलो हेरिराख्नु भएको छ र रावा खोला पुल यसरी बगिराखेको छ। यहाँ हाम्रो दाजु रावा खोला आएर अनुहार धोइराख्नु भएको छ। आफ्नो पवित्र आदिम पुर्खाहरूको थलोमा आएर यो खोलाको नामबाट उहाँहरू पाराली नाछेरिङहरूको पुर्ख्यौली थलो मानेर यहाँ धेरै पाउ कष्ट गरेर आउनु भएको छ। उहाँले लामो समयदेखि सङ्कल्प गर्नुभएको ठाउँमा आएर उहाँ आनन्द लिँदै हुनुहुन्छ र एकदम स्वच्छ पवित्र पानी बगिरहेको छ। यो पानी सलसल पिउन सकिने खालको देखिन्छ। यहाँ कुनै फोहोर मैला देखिँदैन।
मेरो धेरै पहिलादेखिको यहाँ आउने एकदमै ठुलो धोको थियो, आज पूर्ण भएको छ। मलाई एकदम धेरै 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 खुसी लागेको छ। मेरो जुन चाहिँ सपना थियो त्यो आज पुरा भयो। मलाई धेरै धेरै खुसी लागेको छ।
हस्, thank you.